ट्रेलर भन्दा पनि जब हाम्रो श्यामजी यसको डाइरेक्सन पनि गर्नुभएको छ, यसमा मुख्य भूमिका पनि निर्वाह गर्नुभएको छ। म अमेरिकामा थिएँ, म खास अब उहाँकै चलचित्रमा काम गर्न भनेर गएको होइन, तर अमेरिकामै थिएँ म आफ्नै प्रयोजनको लागि। र अचानक उहाँसँग भेट भयो र उहाँले चाहिँ आफ्नो योजना सुनाउनु भयो, दाइ म यसरी फिल्म बनाउँदैछु। उहाँ चाहिँ भुटानी पृष्ठभूमिको हुनुहुन्छ र कथा पनि सुनाउनु भयो। र कथा सुनाएपछि मलाई असाध्यै सान्दर्भिक लाग्यो क्या। यो कथा चाहिँ नि विदेशमा बस्ने विशेष गरिकन नेपाली समुदाय या भुटानी पृष्ठभूमिका समुदायहरूको चाहिँ नि सङ्घर्षको कथा। विदेशमा गएपछि सुरुवातका सङ्घर्ष कस्तो हुन्छ, भाषाका समस्या, कानुनका समस्या, स्थानीय व्यक्तिहरूसँग एडजस्टमेन्टको समस्या, फेरि त्यसमाथि आफ्नो कार्य गर्ने, आफ्नो काम गर्दाखेरिको समस्या, त्यो सबै कुरा चाहिँ नि उहाँले एकदमै वास्तविक इभेन्टमा आधारित भएर चाहिँ कथामा बाँध्नु भएको छ। र त्यसबाट चाहिँ नि म असाध्यै प्रभावित भएँ कि किनकि अब विदेशमा छाइङ गर्ने भन्ने बित्तिकै ओहो विदेशको तडक भडक यताउति आउँछ भन्ने अनुमान गरिन्छ, तर त्यो नभएर चाहिँ नि विदेशमा बस्दाखेरिको सङ्घर्षको कथा र त्यो सङ्घर्ष गर्दै जाँदाखेरिको फेरि आफूमा हुने मानसिक असरहरू, मेन्टल प्रब्लम्सहरू, मेन्टल हेल्थका प्रब्लम्सहरू, होइन, फ्यामिलीका विभिन्न मेम्बर्सहरूको आफ्ना आफ्नै पीडाहरू, एडजस्टमेन्टका, अलिकति कम उमेरका व्यक्तिहरूको चाहिँ नि एउटा किसिमको एडजस्टमेन्ट हुन्छ भने त्यही परिवारमा फेरि अलिकति वृद्धहरूको फेरि एडजस्टमेन्टको लागि फेरि अर्कै समस्याहरू हुन्छ। त्यो सबै उहाँले चाहिँ असाध्यै राम्रोसँग झल्काउनु भएको छ र यसबाट चाहिँ नि म प्रभावित भएर मैले एउटा मेन्टल हेल्थ सम्बन्धी पनि छ यो चलचित्र र त्यसमा एउटा मनोचिकित्सकको चाहिँ भूमिका निर्वाह गरेको छु। मलाई असाध्यै राम्रो लाग्यो र श्यामजी एउटा समर्पित कलाकार, अमेरिकामा बसेर एउटा समर्पित कलाकार हुनुहुन्छ। उहाँको उद्देश्य चाहिँ नि नेपाली भाषामा अमेरिकामा बसेर चाहिँ नि चलचित्रहरूलाई बनाउने निरन्तरता दिइरहँ भन्ने उहाँको उद्देश्य छ। त्यसको लागि उहाँको कम्युनिटीको पनि सपोर्ट छ उहाँमा र त्यही हिसाबले मलाई पनि सपोर्ट गर्न मन लाग्यो कि उहाँको यो पहिलो प्रोजेक्ट र उहाँ अमेरिकामा अन्य अरू कार्य गरे तापनि कलाकारितामा पनि उहाँले त्यहाँ अध्ययन गर्नुभएको छ, ट्रेनिङ गर्नुभएको छ र आफै पनि प्राइभेटली असाध्यै मेहनत गरेर चाहिँ नि चलचित्रहरू बनाउने जमर्को गर्नुहुन्छ। त्यस कारण यसको एउटा हिस्सा हुन पाएकोमा मलाई एकदमै खुसी लाग्यो। एउटा बेग्लै धारमा बगेको चलचित्र छ, दर्शकहरूले आएर हेर्नुभयो, किनकि अहिले हाम्रो धेरैजसो मान्छेहरू या त विदेश जान आतुर हुनुहुन्छ या विदेश भएको छ या कोही न कोही आफ्नो परिवारका या नातेदारका सदस्यहरू विदेशमा हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूले चाहिँ नि यो चलचित्र हेरेर एकदमै रिलेट गर्नुहुन्छ क्या, किनकि यो होइन, किनकि हामीलाई भ्रम छ नि, अब अमेरिका गयो युरोप गयो भने त्यो जीवन त अब सहज भयो भन्ने त त्यस्तो त होइन।
हजुर हजुर
अब त्यो पाटोहरू देखाउनु भएको छ र सबैभन्दा राम्रो पाटो चाहिँ नि त्यहाँ बस्दाखेरिको चाहिँ नि मेन्टल इस्युजहरू के आउँछ होइन, मान्छेको चाहिँ नि मानसिक असरहरू कस्तो पर्छ, डिप्रेसन, स्याडनेस होइन, एडजस्टमेन्ट हुनुको गाह्रो, कतिले त अब डिप्रेसनको एउटा सीमासम्म पुगिसकेपछि सुसाइड पनि गर्नुपर्ने हुन्छ होइन, फ्यामिली मेम्बर्सको बिचमा चाहिँ नि विभिन्न स्ट्रेसको कारणले गर्दाखेरि असमझदारी हुने, लोग्ने स्वास्नीकै बिचमा पनि असमझदारी हुने, दुवैजना चाहिँ नि कुनै न कुनै हिसाबबाट स्ट्रेस या डिप्रेसनबाट चाहिँ नि ग्रसित हुने, यस्ता यस्ता कुराहरू चाहिँ नि एकदमै वास्तविक रूपमा यो चलचित्रमा झल्काइएको छ।
हजुर हजुर।
र प्रोजेक्ट कसरी अगाडि बढाउने के गर्नुभयो त श्यामजीले भन्नुहुन्छ।
पनि उहाँलाई मैले मेरो कुरा राखेँ अनि उहाँको महानता हो, म जस्तो एउटा व्यक्तिलाई उहाँले अप्नाइदिनु भयो, ठिक छ त भनिदिनु भयो। उहाँ एकदमै हेक्टिक स्केड्युलमा हुनुहुन्थ्यो है, उहाँको स्केड्युल एकदमै उहाँ स्टेट टु स्टेट फ्लाइ गरिराख्नु भएको थियो, तर पनि उहाँको यस्तो ठुलो महानता कि उहाँले टेक्सास पुगेर मलाई कल गर्नुभयो, यो दिन मेरो समय मिलेको छ भनेर मलाई खबर आएपछि मेरो काम गरिरहेको थिएँ, मेरो आँखामा आँसु आयो, यति म खुसीले, त्यो खुसीको पल थियो मेरो। अनि मैले मेरो साथीहरूलाई भने महानायक सर हजुरले चाहिँ एक्सेप्ट गर्नुभएको छ गाइस भनेर एकदम हामी एकदम रमाहट भयो। अनि उहाँको ब्लेसिङले गर्दाखेरि आजको दिनसम्म पनि मेरो यात्रा एकदम सहज भइरहेको छ। यो उहाँको दिन हो, उहाँको ब्लेसिङ, उहाँको आशीर्वाद म माथि छ। र विशेष गरी रबिन आचार्य।
को बिरामीहरू कतिसम्म हुन्छन्, कसरी बुझ्नुभयो होइन? डिप्रेसनमा मान्छेहरू बढी के कुराले जाँदो रहेछ, त्यो कुरालाई कतिको निहाल्ने मौका पाउनु भयो कि भएन?
अब म विदेश आउने जाने गरेको धेरै वर्ष भयो होइन, त्यस कारण मैले विदेशमा बस्ने व्यक्तिहरू विशेष गरिकन नेपाली समुदायहरू या अन्य अरू समुदायहरूको पनि त्यो पाटोहरू देखेको छु कि भित्रबाट। कतिपय व्यक्तिलाई चाहिँ नि अब विदेश नगएको व्यक्ति के लाग्दो हो भने विदेशमा त सबै कुरा एकदमै ठिकठाकै चल्छ भन्ने, तर खाना लाउन बस्न मात्रै पुगेर व्यक्तिलाई हुँदैन। खाना लाउन बस्न पुगेपछि पनि व्यक्तिको चाहिँ अनेक किसिमको मानसिक समस्याहरू हुन्छ, स्ट्रेस लेभल्सहरू हुन्छ। र तपाईँले मेन्टल हेल्थको कुरा गर्नुभयो, मेन्टल हेल्थ भनेको फेरि ठ्याक्कै यही मापदण्डमा यही अनुपातमा यति नै हो भनेर पनि भन्न सकिँदैन। विभिन्न व्यक्ति विभिन्न तरिकाले मेन्टल इस्युजबाट ग्रसित हुनुहुन्छ। तपाईँ हामी पनि कुनै न कुनै तरिकाबाट चाहिँ मेन्टल इस्युबाट चाहिँ ग्रसित हुन सकिरहेको हुन्छ। त्यस कारण यो चाहिँ नि एउटा असाध्यै जटिल कुरा हो। त्यो अब घर परिवारको व्यक्तिले आफ्नो आफन्तहरूले पनि त्यो बुझ्न जरुरी छ। कतिपय कुराहरूमा चाहिँ के हुन्छ भने आफ्नै नजिकका व्यक्तिहरूले पनि व्यक्तिमा गुज्रेका मानसिक समस्याहरूलाई चाहिँ नि नबुझिदिरहेको हुन्छ, होइन, त्यसलाई अर्कै हिसाबबाट चाहिँ नि परिभाषित गरिदिरहेको हुन्छ। त्यसले गर्दाखेरि झनै मेन्टल स्ट्रेस हुन्छ। त्यस कारण यो चलचित्रले उठाएको वस्तु चाहिँ विशेष गरिकन विदेशमा बस्ने व्यक्तिहरूको चाहिँ के भने सबैजना कुनै न कुनै हिसाबबाट त्यहाँको स्ट्रेस, त्यहाँको काम, त्यहाँको एडजस्टमेन्टको कुरा, अझ विदेशी नै समुदायहरूको लागि त अब भाषाको संस्कृतिमा एडजस्ट गर्नुपर्ने चाहिँ चुनौतीहरू, त्यसमाथि आफ्नो कामहरू पनि चलाउनु पर्ने, त्यस पछाडि त्यहाँनिर यहाँ स्थानीय कानुनप्रति पनि त्यत्तिकै आबद्ध हुनुपर्ने, त्यो सबै कुराहरूले चाहिँ केही न केही मेन्टल इस्युजहरू भइरहेको हुन्छ, घर परिवारभित्रै पनि भइरहेको हुन्छ।
है।
त्यसले गर्दाखेरि घर परिवारभित्र मेन्टल इस्यु आउने बित्तिकै पारिवारिक असमझदारी पनि बढ्न सक्छ एक आपसको। लोग्ने स्वास्नी बिच नै माया प्रीति स्नेह भए तापनि के के मेन्टल इस्युजले गर्दाखेरि एक आपसमा चाहिँ नि विभिन्न किसिमको तनाव पैदा हुन सक्छ र यस्तो तनावले मान्छेलाई सुसाइडसम्म गर्न चाहिँ बाध्य बनाउने हुन्छ। त्यो केसेसहरू पनि छ। त्यस कारण यो चलचित्रमा त्यो उठाइएको छ र त्यो असाध्यै सान्दर्भिक हो क्या। अब म यो डक्टर भएर त्यो भूमिका गरेँ भन्दैमा होइन कि त्योभन्दा पहिला पनि मेन्टल इस्युजको बारेमा कहीँ न कहीँ म परिचित।
होइन, जीवनमा कुनै यस्तो घटनाक्रमले गर्दा राजेश हमाललाई पनि त्यही डिप्रेसनको यसो शिकार बन्नुपर्ने कुनै दिन छ दाइ, भन्नु परेको थियो?
हेर्नुहोस् कस्तो छ भने मानव प्राणी भनेको, तपाईँको नाम के?
आइसा,
आइसा। मानव प्राणीका जुन हार्मोन सेल बनावट हुन्छ नि, त्यो आयसाको एउटा तरिकाको, राजेश हमालको अर्को तरिकाको, श्यामको अर्को तरिकाको भन्ने हुँदैन। हामी त सबै एउटै स्पिसिस त हौँ, एउटै प्राणी हो, एउटै हाम्रो हार्मोन्सहरू छ, हाम्रा विभिन्न असर पार्छ। खालि हामीलाई एउटै कुराले असर पारेको ठाउँमा पनि हामी तिनजनाले त्यसलाई कसरी डिल गऱ्यौँ भन्नेमा मात्रै फरक हो, होइन? तपाईँलाई पनि रिस उठ्न सक्छ, मलाई पनि रिस उठ्न सक्छ, तर ममा आएको रिसलाई मैले कसरी डिल गरेँ, तपाईँमा आएको रिसलाई तपाईँले कसरी डिल गर्नुभयो, त्योबाट मात्रै फरक हो। तपाईँमा पनि चिन्ताका कुराहरू आउन सक्छ, एङ्जाइटीका कुरा आउन सक्छ, डिप्रेसनका कुरा आउन सक्छ, ममा पनि आउन सक्छ, तर त्यसलाई मैले कसरी ह्यान्डल गरेँ, तपाईँले कसरी ह्यान्डल गर्नुभयो, त्यसमा चाहिँ नि फरक हो। त्यस कारण मान्छेलाई यी सबै भावनाहरूले असर पार्दैन भनेर त कसैले पनि भन्न सक्दैन। सन्त श्री सन्तबाट लिएर सामान्य व्यक्तिलाई पनि त्यही भावनाले असर पार्ने हो, तर प्रत्येक व्यक्तिले चाहिँ त्यो भावनालाई कसरी सञ्चालित गर्यो त, कसरी च्यानलाइज गर्यो भन्ने चाहिँ नि व्यक्ति व्यक्ति पछि फरक हुन्छ। त्यस कारण म भएँ
हजुरको चाहिँ के छ त त्यो कुरामा कसरी निस्किनु भएको थियो होइन? कसले सपोर्ट गरेको थियो? भाउजूको सपोर्ट कतिको थियो त्यो कुरामा?
होइन, फ्यामिलीको सपोर्ट अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ र यस्तो कुराहरू हरेक फ्यामिली मेम्बरले बुझ्नु पनि पर्छ कि असाधारण कुरा होइन, होइन? मेरो श्रीमतीलाई कुनै किसिमको मेन्टल असर परेको हुनसक्छ, मेरो छोराछोरीलाई परेको हुनसक्छ, या मेरो आमा बाउलाई परेको हुनसक्छ। अनि त्यस्तो खण्डमा मैले आफूले आफ्नो भूमिका कस्तो रहन्छ एज अ लोग्ने, एज अ श्रीमान, एज अ बाउ, एज अ छोरा भन्ने पनि त्यो एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि। तर नहुने भन्ने त हुँदैन नि, होइन? हुन मैले भनिहालेँ नि, हार्मोन्स त एउटै हो नि।
हजुर
अहिले तपाईँलाई मैले यहाँ हाने भने पनि तपाईँलाई दुख्छ, मलाई हाने पनि दुख्छ। मैले तपाईँलाई यहाँ हान्ने बित्तिकै तपाईँले आ छो छो गर्नु होला, मलाई हान्यो भने म ठिकै छ यार, अलिअलि त दुख्यो तर ठिकै छ भनेर जाउँला, होइन? रियाक्सन अलग अलग हुन्छ, होइन?
हजुर।
त्यही नै हो। तर के छ भने यस्तो इस्युजहरूमा आफ्ना नजिकका मान्छेहरूको सपोर्ट र अन्डरस्ट्यान्डिङ त चाहिन्छ, तर यसलाई चाहिँ नि पराजय गर्ने शक्ति चाहिँ नि स्वयं व्यक्तिमै हुन्छ है। त्यस कारण स्वयं व्यक्तिले पनि आफ्नो स्थितिको बारेमा बुझ्नु पऱ्यो कि, होइन? व्यक्तिलाई लाग्यो म डिप्रेसनमा छु, मलाई अलिकति निराश भइरहेछ, म एङ्जाइटी छु भनेपछि यसलाई मैले कसरी सामना गर्ने भन्ने अन्डरस्ट्यान्डिङ व्यक्ति स्वयंमा भयो भने फेरि त्यो लड्ने क्षमता र शक्ति चाहिँ नि व्यक्तिभित्रै छ।
ल झगडा परेको छ कि छैन त्यो कुराले भाउजूसँग?
अहिले तपाईँ मस्की मस्की कुरा गरिरहनु भएको छ, अब यसपछि घर गएपछि चाहिँ झगडा पर्ला जस्तो त पनि छ होइन। मलाई देखेर चाहिँ तपाईँको अनुहार कहिले उज्यालो भएन, यो इन्टरभ्यू गर्ने महिलालाई देख्ने बित्तिकै तपाईँको अनुहार त एकदम 32 लक्षणले चाहिँ नि एकदमै चम्किरहेछ, के हो यस्तो भनेर आज चाहिँ नि अहिले के भयो, अब लन्च पनि खाएको छैन, लन्च नपाउला जस्तो छ घरमा गएर।
मधु भाउजूले? ओके।
ओके राजेश दाइ, जस्तो पछिल्लोचोटि चुनाव।
प्रयोग गर्छौँ। त्यस कारण जुन टेक्नोलोजी र प्रविधि हामीले प्रयोग गर्छौँ त्यो टेक्नोलोजी र प्रविधिको चाहिँ नि प्रक्रिया, त्यसले चाहिँ नि गर्न सक्ने दुरुपयोगहरू, त्यसबाट हुन सक्ने भ्रमका कुराहरूबाट पनि हामी बुझ्न अत्यन्त नै जरुरी छ। सामग्रीहरू निस्क्यो भन्ने बित्तिकै यही नै 100% सही हो, यही नै 100% गलत हो भनेर भन्न मिल्दैन। त्यसकारण हरेक व्यक्तिले आज टेक्नोलोजी हात हातमा छ, तर टेक्नोलोजीमा तपाईँले के हेर्नुहुन्छ, यो कुन सही हो, कुन गलत हो, कुन सत्य हो, कुन हो। अझ अहिले एआईहरू आएको छ, एआईमा त हुबहु म जस्तै व्यक्ति बनेर अनेक कुराहरू भनिदिएको पनि गर्न सकिन्छ होइन। अहिले म यहाँ इन्टरभ्यू दिइरहेको छु, यही फोटो राखेर अर्कै अर्कै कुरा भने पनि गर्न सकिन्छ। त्यसकारण प्रयोगकर्ताले पनि यो बुझ्न अत्यन्त नै जरुरी छ। म असाध्यै अराजनीतिक व्यक्ति हो। म अहिले खास गरिकन यो चुनावी माहौलमा त कसैको पक्ष, कसैको विपक्ष, कसैको समर्थनमा, कसैको असमर्थनमा चाहिँ नि उभिएको व्यक्ति होइन, होइन। राम्रो व्यक्ति नेपाली जनताले जसलाई राम्रो ठान्नुहुन्छ उहाँलाई नै नेपाली जनताको चाहिँ नि हक र अधिकार बन्छ उहाँहरूले चुन्ने, होइन। तर नेपाली जनताले चाहिँ नि संयमता चाहिँ अत्यन्तै अपनाउनुपर्छ है, किनकि अहिले सबैभन्दा शक्तिशाली यो राष्ट्रमा यदि कोही छ भने त्यो नेपाली जनसमुदायहरू हो, तपाईँ हामी जस्तो। तर यो चुनावपछि हामीमा निहित यो शक्ति चाहिँ नि हामीले हस्तान्तरण गर्दैछौँ। त्यसकारण असाध्यै होसियारीपूर्वक हामीले चाहिँ नि कसलाई भोट गर्छौँ, कसलाई छान्छौँ र यो हामीमा निहित शक्ति कुन व्यक्तिलाई हामीले चाहिँ नि हस्तान्तरण गर्छौँ भन्नेमा चाहिँ नि हामी सतर्क हुनुपर्छ। किनकि अहिलेसम्म शक्ति हाम्रो हातमा छ, भोलि भोट गरे पश्चात यो हाम्रो शक्ति चाहिँ नि हाम्रो हातबाट हटेर हाम्रा प्रतिनिधिहरूमा जान्छ। गलत प्रतिनिधि भयो भने फेरि यो शक्तिलाई चाहिँ नि गलतसँग दुरुपयोग हुन्छ, जुन हामीले भोगिरहेछौँ। त्यस कारण असाध्यै
नयाँ पुस्तालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ कि पुरानै पुस्ता दोहोऱ्याउनु?
यो चुनावी माहौलमा योलाई गर्नुहोस् त्यसलाई गर्ने भनेर म कसैलाई पनि केही पनि भन्न चाहदिनँ, होइन। नयाँ भन्दैमा सबै राम्रै राम्रो, पुरानो भन्दैमा सबै खराबै खराब भनेर एउटै डालोमा पनि हाल्न मिल्दैन। त्यस कारण नेपाली जनताको चाहिँ नि बौद्धिकताको कदर गरौँ, होइन। हामी आशा गरौँ कि नेपाली भोटिङ जनसमुदायहरूको बौद्धिकता उहाँहरूले प्रयोग गरेर सही व्यक्तिलाई उहाँहरूले चुन्नुहुनेछ। कसैको लहलहमा नलागिकन, कसैको चाहिँ नि प्रचारबाजीमा नलागिकन, कसैको चाहिँ नि भनौँ न दबाबमा नलागिकन आफ्नै व्यक्तिगत निर्णयबाट के सही हो के गलत हो, म नेपाली भोटिङ जनसमुदायहरूको चाहिँ नि बौद्धिकताको अन्डर एस्टिमेट गर्न चाहदिनँ।